बजेट टेन्डर भएर काम शुभारम्भ भइसकेको छ। शुभारम्भ आजबाट हुँदैछ। यसै क्रममा यो बोर्डलाई खोलेर रिबन काटेर खानेपानीदेखि राजकाँडासम्मको सडकको कार्य शुभारम्भ गरिदिन हुन सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री आदरणीय कमल बहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलि पछाडि हौँ कि अलि पछाडि हौँ सबै, अलि पछाडि हौँ त सर, अलि पछाडि हौँ।
यो आयोजनालाई लिएको छ र गत वर्ष तपाईँहरूले देखिराख्नु भएको छ, लागत अनुमान 6 करोड 60 लाख थियो र बिडिङ अनुमान 4.56 छ। यसपालि पनि यसमा 5 करोड रुपियाँ थप बजेट परेको छ। त्यसको टेन्डर हुनु बाँकी नै छ, त्यो टेन्डरको प्रक्रियामा छ। र म तपाईँहरूलाई यति मात्रै भनौँ, यो राजकाँडासम्म जाने बाटो अब सुदूरपश्चिम प्रदेश सरकारले सम्पन्न गर्नेछ। यो समग्र यो प्रदेशको, यो क्षेत्रको, यो एरियाको यो महत्त्वपूर्ण बाटोको रूपमा लिएका छौँ हामीले, किनभने हाम्रो मोहनन्यालसँग जोड्ने कुराका साथसाथै पर्यटकीय स्तर राजकाँडासम्म सहज तरिकाले आवागमन होस् भन्ने उद्देश्यका साथ हामीले यसलाई अत्यन्त महत्त्वपूर्णका साथ लिएका छौँ। त्यस कारणले मेरो यहाँहरू सबैलाई निवेदन के छ भने अब विकास निर्माणका यी संरचनाका आधार स्तम्भहरू यो प्रदेशभित्र सुरु हुँदैछन् र सुदूरपश्चिमभित्र सुरु हुँदैछन् र जनप्रतिनिधि साथीहरूलाई र सरकारवाला सबै आम दाजुभाइलाई मेरो अनुरोध के छ भने यो काम गर्दाखेरि पनि तपाईँहरूको साथ सहयोग रह्यो भने काम छिटो सम्पन्न हुने रहन्छ र छिटो सम्पन्न गराउने दिशातिर पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। र साथै अब यी आयोजनाहरूमा मैले ठेकेदार कन्ट्र्याक्टर साथीहरूलाई भनेको छु, तपाईँहरूले समयभित्र सम्पन्न गरिदिनु भयो भने तपाईँलाई प्रदेश सरकारले प्रदेशभरिकै आयोजनाहरू जो कन्ट्र्याक्टरले पाएर काम सुरु गरेका छन् उहाँहरूले यदि समयमा सम्पन्न गर्नुभयो भने प्रदेश सरकारले उहाँको उच्च मूल्याङ्कन गर्नेछ, उच्च सम्मान गर्नेछ। र प्रदेश सरकारले जति पनि सुदूरपश्चिमका यी आयोजनासहित सुदूरपश्चिमका जति पनि आयोजनाहरू छन् त्यो आयोजनामा बजेट विनियोजन भएर ठेकेदारले कम्पनीले काम सुरुवात गरिसकेपछि उहाँलाई बाँकी बक्यौता पेमेन्टको चाहिँ झन्झट हुने छैन। उहाँले एकदम निश्चिन्त भएर काम सुरु गर्दा हुन्छ। जति काम हुन्छ त्यो अनुसारको भुक्तानी तपाईँहरूले टाइममा पाउनुहुन्छ र त्यो प्रक्रियालाई अगाडि बढाउनु हुनेछ। यो पनि आग्रह गर्न चाहन्छु। र होल सुदूरपश्चिमको भौतिक पूर्वाधार मन्त्रालय लगायतका निकायहरू यसमा लागेका छन् र यो अनुसार हामी यो प्रक्रियालाई अगाडि बढाउँ।